लिली र
त्यस डेजी, लिली र डेजी जुन ग्राउन्डमा छ, सत्यमा किन लुकाउनु पर्यो? इभेन म ढाँट्न नि सक्छु कि नेपालको छ, इभेन अहिले नि ढाँट्ने मतलबै छैन नि, जुन बाहिरबाट आएको फ्लावर छ भने छ,
अनि अघि उहाँ मिडिया सरले चाहिँ त्यसको चाहिँ बिलहरू खोज्नुहुन्थ्यो नि त, के भयो मिल्यो?
अभियस हुन्छ हामी कहाँ, तर त्यो मसँग हुँदैन नि बस। तपाईँले भन्ने बित्तिकै पाइँदैन। इभेन मिडिया प्लस सर सुन्नु न, प्लस मिडियालाई हामी बिल यसरी हेराउने हो नि त, मिडियालाई हामी प्रफिट र लस हेराउने हो नि त,
होइन ठिक छ, त्यो अब कहाँ पाउँछ हेर्नु पर्छ नि त। त्यो चेक
होइन, उहाँले
त्यो
जाँच होला त्यो हामी
इन्क्वायरी गर्नु हो, ठिकै छ।
इन्क्वायरी इन्फर्मेसन पाओस् नि त, तात्तिनु होइन नि कि
अनि उहाँले बिल किसानको बिल आउँछ आउँदैन भन्ने कुरा गर्नु हो, ठिकै हो।
आफ्नो गल्ती हो भने तात्ने हो होइन,
होइन, बिल नभइकन
गल्ती र गल्ती
गल्ती छैन भने
त हामीले चाहिँ अब
नै हुन्छ।
त्यो गर्नु पर्दैन।
बिल भएन भने त हामीले कसरी चाहिँ पे गर्ने? पे गर्नलाई त चाहियो नि त।
तर किसानहरूलाई पनि
हामीले के भने तपाईँको डाइरेक्ट मेरो कुरो सुन्नुहोस्, मैले के बिल कसैको डाइरेक्ट बिल हुन्छ, जस्तो मान्नुहोस् कि तपाईँ
यो डाइरेक्ट पर्चेज हो भने त्यहाँबाट आयो
सरको नम्बर कति हो?
भाटभटेनीमा जानुभयो, बिल आउँछ।
त्यो डाटा चाहियो भने
अनि हाम्रो चाहिँ सेल्सको आधारमा हुने हुनाले जति उहाँको सेल्स हुन्छ त्यो आधारमा बिल हुन्छ भन्ने कुरा मात्रै कुरा हो। हाम्रो अलिकति फरक छ।
ए भनेपछि उहाँ तपाईँहरूको
हामीले चाहिँ डाइरेक्ट गर्दाखेरि किसानहरूलाई के हो भन्दाखेरि घाटा भयो भनेर, अनि
एकैछिन पर्नु यता आउनु।
तपाईँको उताबाट आयो भने चाहिँ
कहिलेकाहीँ फुलको रेट आज चाहिँ त्यही गुलाबको रेट आज 20 रुपियाँ छ, भोलि 25 रुपियाँ भयो भने किसानलाई मर्का पऱ्यो, किन्दाखेरि मर्का पर्ने भएको हुनाले उहाँहरूले नै सेल्सको आधारमा चाहिँ हामीलाई पेमेन्ट गर्नुहोस् भन्नु हो। किनभने भाउ बढ्दाखेरि पनि बढेको पाउनु हो। त्यो आधारमा यो हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङमा चाहिँ गरेका हौँ। अन्डरस्ट्यान्डिङ गरेको बिल नभइकन त भोलि करले मान्ने भन्दैन नि कुरा, बिल त चाहियो।
यस्तो छ कि तपाईँलाई के सोध्यो उहाँले, बाहिरबाट जुन फुल ल्याउनु भएको छ नि त्यसको भ्याट बिल दिनु भन्न खोजेको क्या उहाँले।
होइन, बाहिरको फुल
यसलाई क्लिक नगरौँ सर, यो अब म तपाईँलाई भर्बली भन्छु, 2 महिना 16 2/16देखि यसलाई क्लिक नगरौँ, यसलाई क्लिक नगरौँ सर।
ल एकछिन। ए ए ल ल।
म तपाईँले एउटा तपाईँ सबै भन्नुहोस्, सपोज 1000 रोज आयो सर, फाइन छ, यो 1000 रोज हामीले त्यो बाहिर पर्चेस गरेन, it's not direct purchase, हामी डाइरेक्ट पर्चेस गर्दैनौँ। पहिला यो तपाईँ कन्सेप्ट क्लियर गर्नुहोस् कि सहकारीले डाइरेक्ट पर्चेस एउटा स्टिक पनि फ्लावर्स गर्दैन। यो 1000 स्टिक मध्ये 15 दिन 15 दिनमा जुन तपाईँलाई मैले पेमेन्ट रिपोर्ट देखाएको छु, 15 दिन 15 दिनमा दुईचोटि किसानहरूलाई पेमेन्ट निकालिन्छ, ठिक छ। अब 1000 मध्ये त्यसको 700 रोज, सपोज 700 रोज सोल्ड आउट भयो, 300 पिसेस यसमा वेस्टेज भन्नाले ड्यामेज भयो। यो ड्यामेज भयो भने किसानको हो। यो 700 बेच्यो बापत सर्टेन अमाउन्टमा रेट त फ्लेक्सिबल हुन्छ। जस्तै अहिले अफ टाइममा भाउ सस्तो छ, मङ्सिरतिर भ्यालेन्टाइनतिर महँगो हुन्छ, what ever amount जे भयो नि त्यस बापत जुन हाम्रो 10% हुन्छ नि, 10% पैसा हामी काटेर त्यही पैसा किसानको पैसा किसानको एकाउन्टमा हामी फिर्ता गर्ने गरेका छौँ।
बिग्रियो ओऱ्यो भने ए
किसानको गयो, वेस्टेज गयो भने किसानको गयो, डाइरेक्ट पर्चेज यहाँ छैन।
बरु फुललाई जोगाउनलाई
त्यही दुईवटा कोल्ड रुम हामी अब कोल्ड रुम अहिले भनौँ भने अहिले बजार एकदमै थप छ।
कोल्ड रुममा राख्ने।
ज्येष्ठ असार भन्नाले महिना पनि त्यस्तै हो, प्रत्येक वर्ष पनि त्यस्तै हो, किनभने लगन हुँदैन, त्यति समारोह हुँदैन, केही मुभमेन्ट हुँदैन भन्नाले जुन वर्षभरि हामीसँग जुन आबद्ध हुन्छ नि त किसानहरू, के अरे जति रिटेल सपहरू त्योहरूसँग व्यापार गर्ने हो, मुख्य चाहिँ त्यही हो। अहिले फुल थुप्रिनुको कारण मुख्य यति भोल्युममा हेर्नु कारण मुख्य चाहिँ एउटा त्यो पनि हो कि बजार अहिले स्लो छ, बजारको अवस्था चाहिँ राम्रो छैन। अनि तपाईँ भोजराजज्यूले
एकछिन। हेलो, हजुर
हेलो, अघि फोन गर्नुभएको तपाईँले होइन?
हो,
अनि के प्रहरी सुरक्षाकर्मीलाई केही खबर गर्नुभएको छ? हुनुहुन्छ हुनुहुन्न त्यहाँ?
हुनुहुन्छ त, प्रहरी हुनुहुन्छ।
उहाँले हामीलाई खबर गर्न लाउनु न फर्मल च्यानलबाट है।
उहाँ गफ नगर्ने रे तपाईँसँग, तपाईँ आउनु न एकचोटि।
होइन, त्यसरी पहिले प्रहरीले गरेर मलाई फोन गर्न लाउनु न। आफ्नो प्रहरीको आफ्नो अफिसियल संयन्त्र हुन्छ नि है, एकपटक भन्नु फोन गर्नु।
प्रहरीले गफै गर्दिनँ तपाईँसँग भन्नुभएको छ, अनि के गर्ने त?
हजुर,
प्रहरीले गफ गर्न चाहनुहुन्न तपाईँसँग। अब म गफ गराउनैको निम्ति कति समय खर्च गरौँ म?
प्रहरीले मलाई गर्नु पऱ्यो नि, उहाँहरूको नि अफिसियल च्यानल छ नि। उहाँले एसपी कार्यालयमा रिपोर्ट गर्नु चाहिँ एसपी साहब पहिला पनि त्यही हो, त्यस्तो छ भने इलिगल त्यस्तो छ भने उहाँहरूले फर्मल च्यानलबाट गर्नुहुन्छ।
यस्तो क्या, यस्तो छ क्या भोजराज सर, यस्तो क्या, मैले यहाँ हेरिसकेँ
उहाँले मलाई खबर गर्नु परेन, उहाँले आफ्नो अफिसियल च्यानलबाट कुरा गर्नुहुन्छ नि। मलाई किन, मलाई चिन्नुहुन्न नि त उहाँहरूले, युपीको मान्छेले।
होइन। अब म तपाईँ यहाँ आउनु न, मैले भनिसकेँ त, म मिडिया बोल्दैछु, यहाँ सबै भिडियो सिडियो बनाइसकेँ।
होइन, अब कोही सञ्चारकर्मीले यहाँ आउनु भनेर हामी भुइँ दगुर्दै जाने होइन नि हजुर। हामी नियमअनुसार त काम गर्छौँ, गरिरहेको छौँ, भनिरहेको छु त। तर प्रहरीले यसरी इलिगल हो भन्ने समातेर प्रहरीले नै हामीलाई रिपोर्टिङ गरिहाल्छ नि।
प्रहरीसँग त्यो नलेज हुन्छ, कुन लिगल हो इलिगल हो, सबै चिजको ज्ञान हुन्छ प्रहरीसँग।
हो त नि, कस्तो भने यो हामीलाई ज्ञान भएन, तपाईँहरू आइदिनु पऱ्यो भने प्रहरीले हामीलाई खबर गरिहाल्छ नि हजुर भनेको।
ए मेरो स्वास्थ्य पनि
ठिकै छ,
ठिक छैन अलिकति। मैले भन्न खोजेको चाहिँ यसो यो फ्लावर्सको यो रिजम्सन छ नि तपाईँको, यसमा चाहिँ जति पनि फ्लावर्सहरू तपाईँहरू ल्याउनुहुन्छ होइन, यो फ्लावर्सहरू कहाँबाट ल्याउनुहुन्छ? नेपाल प्रडक्ट कि इन्डियन प्रडक्ट कि के?
सो के हामी कहाँ अहिले रिसेन्ट अवस्थामा जुन हाम्रो रिसेन्ट परिवेश सपोज 98% फ्लावर यहीँका छन् हामी कहाँ लोकल 98 अहिलेको सन्दर्भमा 100%मा 98% चाहिँ हाम्रो यहाँ लोकल फ्लावर नै छन्, यहाँ लोकल उपलब्ध नै छन्।
98। हजुर हजुर हजुर
जुन फ्लावर हामी कहाँ उपलब्ध छैन अहिले, जुन हाम्रो बजारमा छैन, यहाँको टेम्परेचरले चाहिँ त्यो ग्रो गर्दैन, तिनीहरू चाहिँ इम्पोर्ट गरिन्छ इन्डियाबाट।
हजुर। जस्तै यो डेजी प्लान्ट इन्डियाबाट?
जस्तै यो डेजी, यो डेजी फ्लावर, यो डेजी फ्लावर इन्डियाबाट, त्यो लिली फ्लावर जुन हेर्नुभयो, यो दुईवटा आइटम जुन छ त्यो इन्डियाको।
ए ए
अदरवाइज जति ग्राउन्डमा भएको फुल छन् सबै यहीँका छन्, लोकल प्रोडक्सन नै।
यो गोदावरी पनि यहीँको हो।
एभरेज बिल बना
रेस्टुरेन्ट बिल भइसक्यो
23वटा माला चेन्ज।
मतलब यो दुईटा आइटम चाहिँ मात्रै
इन्डियाबाट,
इन्डियाबाट, अरू सबै
सबै नेपालबाट, सबै नेपाली प्रोडक्सन।
नेपालको कुन ठाउँबाट?
यहाँ त फार्म थलीमा छन्, रामकोट, गोदावरी, यही वरिपरि।
हजुरको शुभ नाम?
मेरो नाम विनय राय, मेरो जनकपुर,
कहाँ हो घर तपाईँको? ए मतलब यो दुईटा आइटम, मतलब यो र यो मात्रै इन्डियाबाट ल्याउनु भयो, अरू कुनै पनि इन्डियन प्रडक्ट?
इन्डियाबाट। अरू इन्डियन फ्लावर्स जति छन् अहिले ग्राउन्ड अहिलेको सन्दर्भमा फेरि यसको अब कन्सेप्ट फेरिन्छ। जस्तै मङ्सिरतिर अब जतिखेर हामी कहाँ लोकल प्रोडक्सन कम हुन्छ त्यतिखेर एक्सपोर्ट गरिन्छ। जस्तै रोज गुलाब, त्यतिखेर हामी कहाँ अब एकदमै हरापै चिसो भयो भने त्यतिखेर अलिक कम हुन्छ प्रोडक्सन। अब कस्टमरलाई रिक्वायरमेन्ट त हामीले दिनै पऱ्यो, त्यतिखेर इन्डियाबाट एक्सपोर्ट गरिन्छ। भन्नाले यहाँ भएको यहाँ उपलब्ध हुँदैन भने मात्रै हामी चाहिँ अन्तबाट मगाउने हो। अदरवाइज मुख्य फोकस चाहिँ local growers, local production, local flower, हाम्रो कन्सेप्ट नै त्यही हो।
सरले एकचोटि मोमेन्ट गरेर देखाइदिनु न, यो के भन्छ कुन कुन ठाउँबाट कसरी कसरी आउँछ यो भनेर देखाइदिनु।
भन्नाले बुझेन सरले।
मतलब कुन कुन फ्लावर्स यहाँको कुन फार्मबाट आउँछ भनेर। यो सर यो यहाँ रेकर्ड भएपछि अलिक साउन्ड पनि आउँछ नि त, अनि डिस्क्राइब पनि गरिदिनु।
ओके ओके सर, सर तपाईँ अगाडि जाउँ, अगाडि नै जाउँ। जस्तै हाम्रो यो कोल्ड रुम हो, यो हाम्रो एउटा यो कोल्ड रुम हो, कोल्ड स्टोरेज, अनि अर्को उतापट्टि छ
ए कोल्ड रुमको काम के हो?
फुल प्रिजर्भ गरेर राख्नलाई, सेभ गरेर राख्ने।
ए
जस्तै यो फ्लावर, यो हाम्रो रामकोटको फ्लावर हो, रामकोट
हो रामकोट मिन्स?
तपाईँलाई माथि राम्रो।
सीतापाइला माथि रामकोट, यस यो त्यहाँको फ्लावर हो।
ए ए अलिक टाढा जाउँ न, टाढाबाट खिचौँ न।
यो लोकल प्रोडक्सन नै हो, तर यो रामकोटको यहाँ यो रामकोट फार्मबाट हो, रामकोट फार्मबाट।
रामकोट फार्म। हजुर।
सेम अर्को रोज हाम्रो थलीबाट हो, त्यो नि हजुरलाई म हेराउँछु। यो रोज चाहिँ हाम्रो यहीँ लोकल नै हो, तर फार्म यसको फरक ठाउँ हो, यसको थली हो।
हजुर। ए त्यो त एउटा कुरो मतलब इन्डियाबाट 80-90% माल यहाँ आएको भन्ने छैन त्यस्तो।
छैन नै, कहिले नै हुँदैन। हाम्रो मुख्य फोकस के हो कि यो एउटा सहकारी हो, this is not a private sector, एउटा प्राइभेट कसैको संस्था होइन, एउटा चेन हो। किसानहरू अनि हामी सबै मिलेर यो संस्थालाई चाहिँ आबद्धमा छौँ क्या, एउटा चेनमा छ क्या सर यो। यसमा के हो भन्नाले मुख्य चाहिँ लोकल प्रोडक्सन, लोकल फ्लावरलाई हामी चाहिँ प्रियोरिटीमा राख्ने हो। सर्टेन केसमा अब सपोज लोकल फ्लावर हामी कहाँ एभाइलेबल छैन,
अब यसलाई आइडेन्टिफाई गर्ने अरू अरू फ्लावरहरू के के छ?
फ्लावर्स अब तपाईँ भेराइटिज वाइज जस्तै यो रोज भयो, यो जिप्सोफिला भयो, यसलाई जिप्सोफिला भन्छ, यहीँको लोकल नै हो, यो थलीको हो,
यो कहाँको हो? यो कुन ठाउँमा?
अलि
यो थलीको हो, नेपाली नै हो। यो हाम्रो भक्तपुर गाम्चा, यो जिप्सोफिला नै हो, यो हाम्रो गाम्चाको हो।
ए
यो माला हाम्रो जनकपुरको हो। इभन अरू माला बाहिरको यहीँका लोकल पनि छन्। हाम्रो मुख्य फोकस चाहिँ लोकल फ्लावरलाई चाहिँ प्रवर्धन गर्ने हो।
अब यसलाई आइडेन्टिफाई गर्ने खालको होइन, तपाईँहरूसँग बिलहरू सबै छ?
ओबियस हुन्छ नि हामी कहाँ, ओबियस हुन्छ नि, सबै हुन्छ नि।
हो।
आउनुहोस्,
ए
यसलाई बन्द गरौँ। धेरै सनफ्लावर यस गोदावरीबाट।
यो चाहिँ के सनफ्लावर होइन?
गोदावरीमा कहाँ छ यो?
अब त्यो फार्मको नाउँ त कहाँ ठाउँ छ, फार्म देखाउनु त त्यसो भए किसानसँग तपाईँले समन्वय गरेर जानुपर्छ नि सर।
फार्म देखाउन सकिन्छ? मेरो घर गोदावरी नै हो कि गोदावरी एरियामा।
अब फार्म देखाउने कुरा हजुर त्यो किसानसँग समन्वय गर्ने हो नि सर।
किसान होइन, तपाईँले यो गोदावरी कुन ठाउँबाट लिएर आएको?
कुन ठाउँबाट? हाम्रो घरै गोदावरी एरियामा हो कि।
ठ्याक्कै थाहा यसो नि त सर। अब त एकैछिन सर, एकैछिन सर, म यहाँ
यो गोदावरी छ नि तपाईँको, गोदावरी भन्नुभयो तपाईँले,
होइन,
लोकेसन दिनु,
सुन्नु न सुन्नु, तपाईँले गोदावरी भन्नुभयो, गोदावरी कुन चाहिँ ठाउँबाट ल्याउनु तपाईँ?
कुन
त्यही म भनिरहेको छु तपाईँलाई, एकैछिन सम्पर्क सबै किसानसँग हुन्छ।
कुनै पनि किसानले ल्याएको तपाईँ त्योसँग त सम्पर्क होला नि तपाईँको। हो, त्योसँग उहाँलाई एकचोटि बोलाउनु।
फोन नम्बर ल्याउनु? त्यो गोदावरी हामी गएर फार्म भिजिट गर्छौँ।
एकैछिन सर, एकैछिन।
हामी फुल पनि किन्ने मान्छे हो।
अनि तपाईँ फार्म भिजिट किन, तपाईँ फार्म भिजिट गरेर त्यहाँबाट फुल किन्न पाइएन?
यहाँ नेपालको हो कि होइन चिन्नु परेन।
तपाईँ आइडेन्टिफाई गर्नुभएको छ नेपालको होइन हो कि होइन? अनि तपाईँ कसरी भन्नुहुन्छ कि त्यो इन्डियाको त्यो भन्नु त? त्यस्तो भन्न पाइएन नि सर।
यो कहाँ हुन्छ त्यो चाहिँ थाहा हुनु पऱ्यो नि त।
नेपालमा हुन्छ, यहाँको लोकल प्रोडक्सन कति कति हजारमा, कति हजार बोलौँ?
हामीलाई धेरै भोलममा चाहियो, 20,000 40,000 भोलममा चाहियो।
ओबियस हुन्छ। तपाईँ प्री अर्डर दिनु, म दिन्छु नि तपाईँलाई। हजुर हजुर,
हो हो, हजुर,
सनफ्लावर छ, फ्रेस सनफ्लावर छ, उठाउँछ।
सनफ्लावर एउटा राख्नु।
ल ल, हस् हस्।
म बोलेँ सर, अघि फोन गर्नुभएको थियो नि।
सनफ्लावर कसरी छ दाइ अहिले?
सनफ्लावर 100 rupees ma'am,
100 rupees एउटा बन्डल राखिदिनु न ल।
हेलो,
5वटा सनफ्लावर दिनु त, 5वटा।
अहिले चाहिँ सस्तो भएको?
आउनु न लोकेसनमा।
हजुर, अलिकति सस्तो।
त्यही त, सस्तो होइन है।
कहाँ गयो त ओ यहाँ सर, यहाँ हुनु।
अरू के जानकारी छ?
ए मतलब उसो भए हामीले पाएको इन्फर्मेसन रङ हो।
होइन, मलाई सनफ्लावर
तपाईँसँग यहाँ जति पनि फ्लावर्सहरू छ त्यो नेपाली प्रडक्ट नै हो।
हजुर, अभियस हो नि, 110% हो नि।
त्यसो
त्यसमा अब सपोज हाम्रो भर्खर भर्खर दाइ आउनु भएको छ, भर्खर रोज लिएर आउनु भएको छ।
अँ
यहाँ हामी कहाँ ग्राउन्ड भएका अहिले लिली र डेजी बाहेक सबै लोकल प्रोडक्सन नै हो, यहीँका प्रोडक्सन हो। तपाईँले कहाँबाट कसले इन्फर्मेसन दियो I don't know actually, त्यसले मिसगाइड गरियो कि जस्तो लाग्यो मलाई। हाम्रो मुख्य प्रवर्धन फ्लोरिकल्चर कोअपरेटिभको मुख्य अवधारणा नै हो कि लोकल फुल र लोकल किसानलाई चाहिँ ग्रो गर्ने हो। जतिखेर हामी कहाँ एभाइलेबल हुँदैन सर्टेन टाइममा, स्कार्सिटीको बेलामा, अब त कस्टमरको रिक्वायरमेन्ट फुलफिल गर्नै पायो, त्यसलाई त छैन भन्न पाइएन, त्यतिखेर इम्पोर्ट गरिन्छ। तर सर्टेन केसमा not, I am employee,
तपाईँ यहाँको के owner employee, यो सहकारीद्वारा सञ्चालित?
सहकारी सबै इम्प्लोइ, हामी जति छौँ एउटा चेनमा एउटा इम्प्लोइ छौँ।
ए सरको शुभ नाम, नम्बर कति हो तपाईँको?
मेरो नाम विनय राई हो, 9844 38 32 48,
9844383248। Saroj Rai,
Vinay Rai,
Janakpur घर हो सरको?
जनकपुर हो।
अब हामीलाई चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो इलिगल छ होइन, इन्डियाबाट ल्याउनुहुन्छ विदाउट एनी बिलिङ होइन, which is illegal भन्ने खालको मेसेज पाएर आएको।
सर हजुर कहाँ पहिला हजुरको सर एकैछिन सर, अब हजुरको इन्ट्रोडक्सन दिनु, हजुर कहाँबाट आउनुभयो?
म मनोज मानव, स्टार अनलाइन टिभीबाट आएको।
Okay fine. अब तपाईँले यो मिसगाइड कसले गर्यो मलाई थाहा भएन त्यसो भए।
हामी इन्फर्मेसन त्यस्तो पाएर आएको।
ठिकै छ, इन्फर्मेसन पाउनु भयो होला तपाईँ, अब तर त्यसले इन्फर्मेसन दिएको चाहिँ असत्य हो कुरो। इन्डियाबाट हामी कहाँ फ्लावर्स आउँछ नआउने होइन, तर त्यो एउटा सिस्टममा एउटा तरिकामा आउँछ क्या सर।
यो के नाम रे त्यहाँ बोर्डमा के छ?
फ्लोरिकल्चर cooperative, Cooperative यस,
cooperative. हामी चेक गराउँछौँ ल सर एकचोटि।
हुन्छ हुन्छ स्योर।
फ्लोरिकल्चर कोअपरेटिभ।
कोअपरेटिभ बोर्डकै फोटो खिच्नु तपाईँ, बोर्डको फोटो खिच्दा हुन्छ। तपाईँले कसले यस्तो भन्यो?
त्यो त म तपाईँलाई कन्भर्सेसनमा भनौँला नि।
हुन्छ हुन्छ हुन्छ।
Hello,
के रहेछ रोजहरूको
floriculture cooperative. Hello, floriculture के अरे कोअपरेटिभ, यो ललितपुर, यो युएन पार्कको जस्ट फ्रन्टमा छ, त्यहाँ पठाइदिनुपर्छ टिम।
कोअपरेटिभ
त्यहाँ के भन्छ, हामीले सूचना पाएअनुसार यो फ्लावर्सहरू इलिगली इम्पोर्ट भएको भनेर थाहा पाएको थियौँ, त्यही भएर तपाईँलाई पुलिस पठाइदियो। हो त्यही त, अहिले हामी त्यहाँ पसलमा छौँ, हामीले रिपोर्टिङ सक्यौँ, यहाँ सरसँग नि कुरा गऱ्यौँ। अब उहाँले दाबी गर्नुहुन्छ कि होइन अल is फ्रम नेपाल होइन, त्यसैले टिम पठाइदिनु।
यो सानो सानो ब्राउन कलर अलिकति यो कति समयसम्म बस्छ? हुन्छ, यो जस्तै हुन्छ त, सुके पनि राम्रो कलर बस्छ है।
खै सर त्यो रेकर्ड अझै ठिक छ, तपाईँको ओके छ भने ल के तपाईँको सबै ठिकै छ भने भइहाल्छ, अब छैन भने त अब इन्क्वायरी गर्नु पऱ्यो नि सर।
ओके छ, ओबियस एज विशेष।
अनि हजुरलाई के जानकारी छ भन्नु त, म यता बिजी थिएँ।
गोदावरीमा भन्नुभएको छ, गोदावरी चाहिँ मेरो घर हो, म गोदावरीबाटै आएको हो
गोदावरी अब यसो नि सर, सुन्नु सर, तपाईँको घर गोदावरी हो, मेरो घर जनकपुर हो।
यहाँ बसेर कुरा गर्नु यहाँ।
यसो के तपाईँ भन्नुहुन्छ अब सुन्नुहोस्, अब त्यो फर्ममा त म भिजिट गर्न जाँदैन त प्रायः।
गोदावरीमा चाहिँ कहाँ छ यो फर्म चाहिँ म त्यो खोज्न थालेँ कि। जानुहुन्न, अब हामी लोकेसन दिन त मिल्छ होला, फोन दिन नम्बर दिन्न सर,
लोकेसन भन्नाले त्यो मान्छेको नम्बर दिन्छु, त्यो मान्छेसँग तपाईँ समन्वय फोन गर्नु त अहिले तपाईँ कहाँबाट, तपाईँ कस्टमर हो कि टिममा हो?
कस्टमर हो म, हामी यो टिमसँग
तपाईँलाई के चाहियो त्यो भन्नु न, तपाईँलाई के चाहियो?
सिधै भन्नु न, हामी यही टिम हो क्या, हामी एउटै टिम हो।
एउटै टिम नै सक्यो नि त कुरो। गोदावरी अब कसको नम्बर चाहियो?
तर त्यो फार्मवालाको के के फुल हुँदो रहेछ?
एकैछिन एकैछिन, आर्यन कृषि टिप्नु त नम्बर 9841
41
57 80 81। सोध्नु त मान्छेलाई फोन गरेर, म फ्लोरिकल्चरबाट यो नम्बर छ हेर्नु त,
57 57 80 81।
81 सोध्नु त। यो हाम्रो गोविन्द सर हुनुहुन्छ, गोविन्द सर नाम हुनुहुन्छ। तपाईँको फार्म कहाँ हो? तपाईँ सहकारीमा कुन फ्लावर एक्सपोर्ट गर्नुहुन्छ सोध्नु त एकचोटि। हजुर हेलो, 1001देखि सर,
नमस्ते हजुर, गोविन्द सर बोल्नुभयो हजुर?
1001देखि।
ए यो अहिले हाम्रो फार्ममा कुन कुन फ्लावरहरू छ सर?
तपाईँको यो अरू स्टोर छ कि छैन? अरू स्टोर छ कि छैन?
स्टोर भन्नाले
अरू यस्तै स्टोर छ कि छैन?
स्टोर हाम्रो यही ग्राउन्ड हो नि त स्टोर।
यही ग्राउन्ड अरू छैन नि?
कोल्ड स्टोर भन्ने थियो नि, अर्को
कोल्ड स्टोर क्या अरू
देखाइदिनु न।
ढोका खोल्नु, ढोका खोल्नु।
होइन, तपाईँले देखाइदिनुपर्छ, हामी कसरी ढोका खोल्ने अर्काको प्रपर्टीमा, त्यो मिल्दैन।
तपाईँले देखाउनु हामी।
यो
भित्र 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 जानु। देखाउनु देखाउनु।
त्यही फ्लावर छ जुन उता तपाईँले देख्नु भएको थियो नि, त्यहाँ अब स्पेस नभएर यहाँ हालेको छ।
यो फुल चाहिँ
यो स्टोर ए हाइड्रेन्जिया, यो पनि लोकल प्रोडक्सनमा हो, यहीको
पछाडि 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 त
पछाडि चाहिँ व्हाइटहरू नै रहेछ होइन?
सबै त्यही हो। उता कोल्ड रुममा चाहिँ जुन एक्सेस भएको छ त्यसलाई यहाँ चाहिँ प्रिजर्भ गरेको छ। को दीक्षित हो र?
के के रहेछ भनेर हेर्नु
मिल्छ।
के रहेछ भने
हजुर
तपाईँ अलिकति भित्र गएर अलिकति देखाइदिनुहोस् हौ।
के मैले के गर्नु पऱ्यो भन्नु न सर?
यो चाहिँ त्यो फुलको त्यो डब्बामा भएको कुन फुल हो?
कुन लिली बाहिर जुन तपाईँले हेर्नु भएको छ नि त्यो लिली हो,
त्यो हेर्नु न।
ए लिली पनि नेपालको
India, lily from Indian
India हो? ए लिली चाहिँ इन्डियन फुल चाहिँ कुन कुन छ सर यहाँ?
लिली र डेजी, त्यही भने नि तपाईँलाई मात्र जुन दुई, अदरवाइज सबै यहाँ जति तपाईँले हेर्नु भएको छ टोटल्ली लोकल प्रोडक्सन यहीँको हो, यहीँको हो नै।
ए लिली र डिजी मात्रै इन्डियन हो, अरू सब लोकल प्रडक्ट। हजुर।
यसमा ढाकछोप ढाँटिने कुरै होइन के, फ्याक्ट कुरो हो, फ्याक्ट कुरो नै। तपाईँ जति भेरिफाई गर्दा केही अर्थ भएन, केही मतलब।
के भयो त्यो? हेलो, त्यो किसानसँग आइडेन्टिफाई गर्नुभयो?
त्योसँग हामीसँग ठिकै ठिकै छोरै छोरै छ। अब त्यसको फार्म मैले यहीँबाट देखिसकेको थिएँ, अस्ति हामी जग्गाको काममा उरोमा गएको थियौँ, त्यसको ठुलो भोलममा छैन माल,
Sir, according to my information, all these flowers come from India and illegally.
दुई चार बुके भन्ने कुरा छ होइन।
You have got totally incorrect information my respected sir. तपाईँले पाउनुभएको एकदमै गलत इन्फर्मेसन, तपाईँले कसले मिसगाइड गर्यो I don't know actually, but that information doesn't means anything. यहाँ ग्राउन्डमा त्यस्तो केही छँदै छैन।
कहाँ हुन्छ
अनि तपाईँ जुन फार्मबाट फुल ल्यायो भन्नुहुन्छ, त्यसको फार्ममा त्यति फुलै छैन अरे।
ए भगवान्, एउटा किसानले यहाँ फुल दिएर साथ दियो। एउटा फर इक्जाम्पल गोदावरीको सोध्नुभयो, एकैछिन सर। फर इक्जाम्पल तपाईँले एउटा गोदावरी भन्यो, गोदावरीको एउटा सरको मैले नम्बर दिएँ। हाम्रो एउटा राजु सर गइसक्नु भयो, भर्खर हिँड्नुभयो। हाम्रो जुन तपाईँले थलीको भन्नुभएको छ नि, त्यहाँबाट एकै दिनमा त्यो ठुलो किसान छन्। अब तपाईँको जति क्षमता ग्रो गर्ने हुन्छ त्यही हुन्छ नि। अब ठुलै किसानलाई त हामी यहाँ राख्ने होइन नि। किसानको संस्था हो भन्नाले जसले कतिपयले चार मुठा पनि बोकेर आउँछन् यहाँ फुल, किनभने क्षमता त्यसको त्यति नै हो। त्यो पनि हाम्रो लागि त्यत्तिकै इम्पोर्टेन्स हो। ठुलो भोल्युममा पनि ग्रो गर्ने किसान हुन्।
नेपालभरिको जम्मा पार्दा यत्रो फुलै हुँदैन सर,
हजुर के भन्नुभयो?
नेपालभरि जम्मा पार्दाखेरि कहाँ यत्रो फुल हुन्छ?
ठिक छ, ठिक छ, अहिले पछि।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? अहिले जति प्रोडक्सन छ सबै नेपाली फुल हो नि त यहाँ। दाइ हजुर ठिकै छ सर, ठिक छ। लिली मैले छुट्याएर राखिदिएको थिएँ, अनि डेजी आउनु हजुर आउनुहुन्छ भनेर म कुरिरहेको थिएँ।
हजुर हजुर, सनफ्लावर भोलि हालौँ, लोकल त्यति फ्रेस आएन आज।
अनि सर,
हजुर हजुर, ए हुन्छ हुन्छ, म पठाउँछु नि त मिलाएर है सर। हस् हजुर सर,
सरसँग इम्पोर्ट गरेको बिलहरू होला नि त।
बिल तपाईँ एकाउन्ट शाखामा हुन्छ, त्यो सन्दर्भको लागि तपाईँ विश्वसँग त्यता म्यानेजरसँग कुरा गर्नु, त्यो सन्दर्भिक कुरा चाहिँ म्यानेजरसँग कुरा गर्नु।
दाइ, पेमेन्ट ट्रान्सफर गरिदिनु ल,
तपाईँले के के राख्नु भएको?
ऊ त्यो सनफ्लावर मात्रै।
ए त्यो पार्ट तपाईँ हेर्नुहुन्न त्यति बेला?
म सेल्समा बस्ने, मसँग तपाईँ यति आइडिया लिनुहोस् कि कुन फ्लावर कहाँबाट प्रोडक्ट भएको। अब बिल र त्यो सबै डिटेल्स चाहिँ भित्र हाम्रो प्रबन्धकजी हुनुहुन्छ, एकाउन्टेन्ट अहिले आइपुगेका छन्, त्यो डिटेल्स त्यहाँबाट हुन्छ सबै। हामी कहाँ
अघि देखिनु भएको सर एकाउन्टेन्ट हो?
म्यानेजर हो हाम्रो, प्लस जति हुन्छ नि हाम्रो सबै एउटा सिस्टममा हो, यहाँ इलिगल भन्ने छैन।
ए
सरले एउटा कुरा भन्नुभयो कि नेपालभरिको यति फुल जम्मा गर्दा भने तपाईँ I think त्यसो भए यो जानकारी तपाईँ हावातालमा यहाँ छिर्नु भएको हो, किनभने तपाईँको भर्सनले अहिलेको गर्मीमा के हुन्छ कि यहाँको प्रोडक्सन आफै बढ्छ क्या सर, दिमागमा त्यो कुरा राख्नुहोस्। समर आउने बित्तिकै जो कहाँ जस्तै अघि मैले एउटा जिप्सोफिला देखाएँ नि त, सेतो फुल, विन्टरमा त्यही 2 मुठा 4 मुठा सपोज 10 मुठा आउँछ, त्यसले अहिले 100 मुठा लिएर आउँछ, किनभने वेदर त्यस्तो हुन्छ नि त। प्लस फुल व्यवसायको लागि अहिलेको समय पनि अफ हो कि, यतिखेर जुन टाइम हो नि बजार चाहिँ त्यति
सर कस्टमरलाई पहिला डिल गरिदिनु।
यस्तो के सर, हामीलाई तपाईँले हामीले सोच्नु पायो, जानकारी पायो, हामी तपाईँले त उता सोध्नु मिल्यो नि
उहाँलाई दिनु न,
एकदमै मिल्यो सर।
होइन, यो हिसाबले गर्दा होइन।
म हजुरलाई एकदम जे जे कुरा सोध्नुभयो तपाईँले
तर हामीलाई त्यो त हामीले त तपाईँ त खोज्नु पाउने हामी अधिकार छ नि त, हामी त्यतिकै त आउँदैन नि त होइन।
होइन, प्लस यसो झुकाएर आउनु पऱ्यो भने तपाईँ भन्नुहुन्छ कि म कस्टमर ओके फाइन sir, always always welcome sir.
हामी अब झुकेर त आउने हो, हामी यसरी ड्रेसमा आउँछ, किनकि हामी तपाईँको हाम्रो काम यो हो होइन। हामी तपाईँलाई सोध्नु त पाएँ नि, हामीले तपाईँलाई सोध्दै ठिक छ, तपाईँले नेपालको प्रडक्ट तपाईँले युज गर्नुहुन्छ, सेलेक्ट गर्छ हामी तपाईँलाई,
तपाईँ यहाँ आउनुभयो हो नै हो नै
त्यो त राम्रो हो नि,
तर सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् यहाँ सुन्नुहोस् न प्लिज है।
हो नै, यसमा मैले ढाँटे होइन। हजुर, सनफ्लावर कति 5 वटा होइन?
तपाईँ नेपालको प्रडक्ट युज गर्नुहुन्छ, हामी तपाईँलाई सिलेक्ट गर्छ है।
हजुर हजुर,
तपाईँको अवैधानिक रूपमा तपाईँ आयो भने तपाईँको त्यो कारबाही त तपाईँले हुनु पऱ्यो नि त।
ओभियस हुन्छ।
हामी त यसो ल हेर्नुहोस् ल, हामी सिम्पल तरिकाले आउँछौँ है, त्यो हाम्रो अधिकारको कुरो हो।
त्यो जाँच हुनु पऱ्यो।
तपाईँले हाम्रो अधिकारलाई चाहिँ तपाईँले उ गर्नु नगर्नुहोस्। हामी तपाईँले जुन जुन सोध्नुहुन्छ होइन त्यो
तपाईँको अब के एकैछिन, तपाईँ कहाँबाट हो?
हामीले सोध्न त मिल्यो नि त।
हजुर, हामी एउटै मिडिया हो,
तपाईँ कुन मिडियाबाट? कुन मिडिया? मिडियाको नाम?
मिडियाको नाम न्यु स्टार, हाम्रो न्यु स्टार आइडी मेरो यहाँ छ।
हजुर, तपाईँको आइडी हेरौँ एकचोटि। होइन, तपाईँको आइडी हेरौँ न, तपाईँको आइडी हेरौँ न।
म कस्तो आइडी, त्यो आइडी निकाल्नु भयो हाम्रो।
ए ठिक, एकैछिन सरको छ यहाँ, तपाईँको आइडी हेरौँ न। यहाँ सर कुरा गरिराख्नु भएको छ भने तपाईँ त्यहाँबाट मलाई भन्नुहुन्छ कि यहाँ फुलै छैन नेपालभरि, त्यस्तो भन्न पाइएन नि हजुर।
हजुर हजुर, हामीले फुल छैन भन्नु खोजेको होइन कि sir तपाईँलाई।
सर लिभ it, यो कुराहरू छोडौँ, यो यतातिर छोडौँ,
भयो छोडिदिनु, उहाँसँग सोध्नु न।
मसँग टेक्निकल कुरा गर्नु सर, म तपाईँलाई फ्याक्ट कुरा गर्छु कि
उहाँसँग कुरा गर्नु न तपाईँ।
भइगयो, यो कुराहरू छोडौँ, यसमा फाइदा छैन।
हजुर।
अब
हस्, thank you.
यति हो यहाँको अब्जर्भेसन, ल्यान्डमार्क यति नै हो सर।
अरू केही जानकारी छ भने सर भन्नुहोस्। ल्यान्डमार्क केही हाम्रो स्पेस यही, यो ओपन स्पेस, दुईवटा प्रिजर्भ गर्नको लागि दुईवटा कोल्ड रुम।
ए ठिक छ, हामी एकछिन पत्रकारितामा 1-2 वर्ष लाग्दाखेरि मान्छेले काटसाट माग्नु ठिक हो, अब त के काट माग्नु, अब दारी नै
हजुर
त्यसो घर घर सबैको मिडिया हो,
हजुर हजुर,
खोइ त मान्छे आएन त,
मोबाइल हो नि सब मिडिया हो।
कार्नेसन 40वटा जम्मा,
खोइ आएन,
कति?
खोइ
20 प्याकेट,
लिली र त्यो
के पठाउनु पर्ने हो?
2 प्याकेट 40वटा।
हेलो, अनि त्यत्रो म्यासेज गरिसक्यो, हेर्नुहुन्न क्या हो तपाईँ?
सब साउथ के आउनु त? कार्नेसन 20 रुपियाँ। छैन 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 छैन,
अहिले त्यहाँ म्यानेजर साहब हुनुहुन्छ सर?
भित्र हुनुहुन्छ।
म एकचोटि कुरा गर्छु, आउनु त।
छैन
ओ प्रमोदजी यता आउनु त। ओ ओ
छैन यार।
बिलिङ छ इम्पोर्टेड फ्रम नेपाल?
बिलिङ त सबै लोकल फुल आइरहेको छ सबै। हामीले खासै इन्डिया त्यस्तो इन्डियाको फुलहरू बेच्दैनौँ। धेरै हाम्रो सहकारी चाहिँ उत्पादकहरू र अनि बायरहरूकै साझा संस्था हो, कम्पनी होइन। त्यसले गर्दाखेरि अब हाम्रो धेरै जसो मोनिटरिङ चाहिँ फार्मर लेभलबाटै हुन्छ, किनभने इन्डियन फुल बेच्यो भने आफ्नो फुल बिक्दैन, त्यो हिसाबले चाहिँ मोनिटरिङ हुन्छ। हामीले चाहिँ त्यसरी ल्याएर बेच्दैनौँ, सबै लोकल फुल हो।
होइन, जति फ्लावर्सहरू छ नि तपाईँ कहाँ, त्यो सबैको इम्पोर्ट बिलिङ त होला नि, इम्पोर्ट गरेको बिल त होला नि।
जस्तो अब हामीले विन्टरमा यहाँ चाहिँ अलिकति क्राइसिस हुने भनेको हाम्रो बिल किसानहरूको किसानहरूको
तपाईँले इम्पोर्ट गर्नुभयो नि, तपाईँले बिल त दिनुभयो होला किसानलाई, त्यसको अधकट्टी त होला तपाईँसँग।
किसानहरूसँग हामीसँग चाहिँ किसानहरूले दिनुहुन्छ, हामीले चाहिँ सेल्सको आधारमा चाहिँ हामीले पेमेन्ट गर्छौँ।
It means you do not have bill.
Bill त आउँछ, किसानहरूको आउँछ, तर सेल्समा
मैले बुझिसकेँ, यो तपाईँ मेरो कुरालाई फेरि बङ्ग्याइरहनु भएको छ क्या।
होइन, त्यस्तो
तपाईँसँग बिल छ that you have imported from any farmer's house?
बिलहरू Imported त भएन, यो लोकल फुलै भयो। लोकल चाहिँ
त्यो तपाईँले कुनै चिज विथड्र गर्नु, यो त भ्याट होला, प्यान त छ, प्यान बिल दिनुभयो, माथिको काटेर दिएपछि तल हुन्छ नि, त्यो छ कि छैन तपाईँसँग?
भ्याट होइन, प्यान बिल हुन्छ। किन प्यान बिल चाहिँ किसानहरूले हामीलाई दिन्छ हुन्छ, बिल हुन्छ। यहाँ अहिले एकाउन्टेन्ट हुन्न, यहाँ हामी कहाँ अहिले एकाउन्टेन्ट बिदा हुनुहुन्छ, बच्चा बिरामी भएर। अनि बिल जति सबै एकाउन्टमा आउँछ। हामीले चाहिँ सेल्सको आधारमा चाहिँ हामीले जति सेल्स हुन्छ सेल्सको आधारमा पेमेन्ट गर्ने भएको हुनाले जति सेल्स हुन्छ त्यसको बिल आउँछ।
ठ्याक्कै एकाउन्टेन्ट यतिखेर बिरामी कसरी हुन्छ? बोलाउनु न एकाउन्टेन्टलाई।
एकाउन्टेन्ट बच्चा बिरामी भएर बिदा
बच्चालाई त।
अहिले 10 बजे आउनुहुन्छ भन्नुभयो फेरि उहाँले त 10 बजे आउनुहुन्छ भने होइन?
थाहा छैन अब लिभ लिएको के छ, आउन सक्छ नि। तपाईँलाई जानकारी यहाँबाट जे चाहिन्छ त्यो पाइन्छ, त्यसको लागि तपाईँ ढुक्क हुनुहोस्।
बिल
हजुर
नत्र भने त हामीले कसरी किसानलाई पेमेन्ट गर्छौँ? बिल नभइकन त नकिनिकन त सामान कसरी चाहिँ पेमेन्ट हुन्छ? कि सहकारीको आफ्नै उत्पादन हुनु पऱ्यो बिल नहुनुलाई, नभए किसानको सामान अहिले जति पनि अहिले बिहान आइरहेको सबै।
सरको नाम विश्वमणि पोखरेल, कहाँ हो घर तपाईँको?
हजुर गुल्लु
ए
अहिले चाहिँ कपिलवस्तु।
आउनु।
ल,
तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो?
म मिडियाबाट आएको, Star online TV.
मिडिया के मिडिया?
उता आइसक्यो पुलिस। ए के अरे उहाँहरूसँग बिलिङ सिलिङ केही नभएको कुरा गर्नुभयो। अब एकाउन्टेन्ट बिरामी हुनुहुन्छ भन्नुहुन्छ, त्यसो भए त के गर्ने त अब? त्यसो भए प्लान्ट क्वारेन्टाइनको मान्छेलाई बोलाउँछौँ होइन, उनीहरूले रिसर्च गर्छन् होइन।
फाइन।
त्यो भए त्यतिन्जेल तपाईँको यो के भन्छ यो फ्लावर्सहरूको होइन,
एकैछिन, तपाईँले के भन्न खोज्नु, यो फ्लावर इन्डियाबाट एक्सपोर्टेड हो, तपाईँको कन्सेप्ट त्यही हो नि? यो जुन ग्राउन्डमा भएको फ्लावर हो, तपाईँले त्यही इन्डिया भन्नाले फरेनबाट एक्सपोर्टेड हो तपाईँले भन्नु खोज्नु।
तपाईँसँग बिल छैन भने यो कहाँबाट हो कहाँबाट, जापानबाट पनि हुनसक्छ, हङकङबाट पनि हुनसक्छ नि। बिलै छैन
अन्त बिल छ बिलहरू भयो।
सर
बिल नभएपछि के गर्नु त?
बिल हुन्छ नि सर, त्यसको बिल होइन नि त, बिल नहुने होइन नि।
एट अ टाइम हुनु पऱ्यो नि बिल, किनभने यो पर्चेस गर्नुभन्दा अगाडि बिल दिइसकेका हुन्छ।
एट अ टाइम पनि
अब अहिले टाइम ल्याप्स गरेर बिल दिनुभयो भने त्यो रेडिमेड बिल बन्छ, त्यो त अननेचुरल भइगयो नि।
यसो छ कि सर, यसो सर सुन्नुहोस् सुन्नु सुन्नुहोस् सुन्नु सर, सुन्नु सर, सुन्नु सर, म तपाईँले के भन्छु, यहाँको जुन सहकारीको जुन कन्सेप्ट हो नि, यो जुन फ्लावर हो नि, यो जुन फ्लावर हो नि, एउटा 20वटा किसानले फ्लावर्स लिएर ग्रो गरेर, ठिक छ।
हजुर
यसको त्यो हामीले त्यहाँबाट पर्चेस गरे होइन, यो फ्लावर हामीले यो किसानबाट पर्चेस, सर्टेन किसानबाट पर्चेस गरे होइन।
हजुर
पहिला मेरो तपाईँ झुकिनु भयो कि टोटली तपाईँ बिलमा फोकस गर्नुभयो, त्यसको अब कन्सेप्ट म तपाईँलाई भन्छु। यो सर्टेन फ्लावर किसानबाट हामी डाइरेक्ट पर्चेस गरे होइन, सहकारीले पैसा तिरेर त्यसबाट पर्चेस गरे होइन। तपाईँ पहिला नोट गर्नुहोस् कि त टिप्नुहोस्, कन्फ्युजन गर्नु। यो के हो भन्नाले अब किसानले 15 दिनमा हामी कहाँ कति जस्तै रोज 10,000 रोज लिएर आयो, सपोज 10,000 रोज लिएर आयो, त्यसमा त्यसको कति सोल्ड आउट भयो, सपोज 7,000 सोल्ड आउट भयो, 3,000 त्यसको वेस्ट भयो भन्नाले जुन 7,000 जुन बेच्यो बापतको हामी आफ्नो सर्भिस चार्ज 10% काटेर त्यसको पैसा त्यसकै एकाउन्टमा हामी जम्मा गर्छौँ। यो पैसा जुन आउँछ नि किसानले बेचेको फुल बापतको पैसा
सर म अलिकति बिरामी पनि छु, त्यति बोल्न सक्दिनँ।
होइन,
बोल्न सक्ने भएको भए तपाईँको जवाबमा फ्याटाट्याटा दिन्थेँ तपाईँभन्दा फास्ट तरिकाले।
म तपाईँलाई होइन, अब हजुर हजुर हजुर
अथवा अलि म त्यति बोल्न पनि सक्दिनँ, मलाई यस नोमा मात्रै दिनु, एन्सर दिनु न। यहाँ त बोल्दा बोल्दै पसिना आइरहेछ मलाई,
हजुर
अलिकति मैले तपाईँलाई स्पष्ट पार्ने कुरा यहाँ सुन्नु न, यो फुल चाहिँ
म अलि बिरामी पनि छु। सुन्नु न मेरो कुरा सुन्नु न। तपाईँले नेपालको किसानबाट यो फ्लावर्सहरू ल्याउनु भयो होइन, ल्याएँ, त्यसपछि तपाईँले किसानलाई त पे गर्नुभयो होला
ल्याएँ,
किसान
त्यही भइरहेको
होइन? त्यो मोबाइल सिस्टममा पे गरेर त हुँदैन,
होइन, हुँदैन।
चेकै सिस्टम गर्छ,
चेक काटिन्छ, फार्मको नाममा चेक काटिन्छ,
चेक दिनुपर्छ होइन, बिल दिनुपर्छ नि होइन।
फार्मको नाममा जान्छ जति पर्छ।
फार्मकै नाममा जान्छ,
यदि यो के भन्छ नेपालबाटै आयात गरिएको हो भने होइन, भइगयो नि, कुरै सकिगयो नि।
सकियो नि त।
त्यसको प्रुफ चाहिँ तपाईँले दिनु पऱ्यो क्या।
यहाँ सुन्नु न, अब जस्तो मानौँ आज यो फुल अहिले आयो, अब यो चाहिँ उहाँको कति क्वान्टिटी भयो, हामीले क्वान्टिटी चाहिँ हामीले स्टोर गर्छौँ।
अनि उहाँको चाहिँ
होइन, तपाईँ कहाँ फुल रातभरि गाडीमा आउँछ, कलङ्कीबाट यहाँ आउँछ। कस्तो किसान होला त कलङ्कीबाट नाइट बसबाट
होइन, त्यो तपाईँले अहिले त्यो जे कुरा तपाईँले गरिराख्नु छ नि त्यो कुरा चाहिँ होइन।
तपाईँले यस्तो मिसगाइड गरे होला।
गाडीको छतमा फुल देखिन्छ त्यहाँ। किसानै गोदावरीमा भन्नुभयो नि, गोदावरीमा पछाडि गएको होला, कहाँ पछाडि गएको होला।
त्यस्तरी आउँछ। मैले फिल्ड अब्जर्भेसन गरेर मात्रै यहाँ आएको।
अब गाडीको
तपाईँले देखिराख्नु भएको माला देख्नुभयो
मेरो घर
छतमा सर
होला, माला
गोदावरीमै हो,
सुन्नुहोस्, गाडीको छतमा फुल हेल्ने बित्तिकै नि त्यो यहीँको फुल भन्न पाइएन नि सर।
देख्नुभयो होला होइन, माला देख्नुभयो होला। माला हामी बेच्दै बेच्दैनौँ, सबै लोकल जनकपुरको माला आएछ, अहिले भक्तपुर कमल विनायकबाट आइरहेछ माला, हामी किन
सबै यहीँ आउने हो। यो गोदामको भित्र जम्मै इन्डियन फुल हो। हामी त
यसो गरौँ सर,
माला देखिराख्नु
रोगभित्रै हुन्छ त।
सर सुन्नुहोस्,
होला।
हामी किसान हो, हामी किसान।
तपाईँ एकदमै सर सुन्नुहोस्, तपाईँ किसान होइन, तपाईँ एउटा हावाबाजीमा कुरा गर्नुभयो।
हामी
तपाईँ बिहानदेखि प्लस तपाईँ कसरी दाबी गर्न सक्नु? यो सपोज यसलाई तपाईँ प्लान्ट क्वारेन्टाइनको मान्छे राजाले बोलाउनु न, फर्किनुहुन्छ नि त, गर्नै पर्यो।
ठिक छ, क्वारेन्टाइनमा आएर चेक गरोस् न, हामीलाई त्यो चिन्ता भएन।
तर you can't blame me कि यो फ्लावर्स इन्डियन हो, यो ब्लेमै छैन।
ठिक छ,
तपाईँ यहाँ अन the रेकर्डमा भनिरहेको छु कि कुरो, यो फ्लावर्स तपाईँ भन्नुहुन्छ कि गोदामभरि इन्डियन हो, कसले तपाईँलाई दियो? अनि के प्रुफ छ र यो म यसको प्रमाण दिन्छु कि नेपाली?
ठिक छ, क्वारेन्टाइनले चेक गरोस् न, नेपाली भए तपाईँलाई सल्युट गरौँला नि, के भएर म पनि
सुन्नु सुन्नु सर, एक्सक्युज मी सर, सो गर्नै पर्छ हजुरलाई,
नेपाली हामी चाहिँ
किसानै हो।
गर्नै पर्छ कि हजुरलाई। प्लस तपाईँ
तर हामीहरू हाम्रो
यो चाहिँ
यो त्यो नेपाली
कन्सेप्ट त के हो नि सर, नेपालमा भएका किसानहरूले पाओस्, इन्डियनले नपाओस् भन्न खोजेको हो।
प्लस सर सुन्नु न, यता सर, सर सुन्नु न सर, 100% त्यही हो। हामी यो त सर सुन्नुहोस्,
किसानहरूले धेरै मरिरहेको अवस्था छ होइन सर, होइन? त्यही कारणले गर्दाखेरि जे यहाँको लोकल हो लोकल बेचौँ होइन।
लोकल बेस नै हो सर, लोकल बेस
बरु इन्डियन आएन भने त लिली डिजी छोडिदिउँ न, किन उ गर्नु पऱ्यो र? लिली डिजी बेच्नै पर्छ भने छ र छैन नि।
त्यसो हुन्छ नि,
तपाईँहरू लोकलकै लागि प्रवर्धन गर्नको निम्ति, लोकललाई माथि उठाउनको निम्ति गरिरहनु भएको छ भने you have proof भन्नु सकिगयो होइन।
त्यही हो।
अरूलाई के यो इन्डियाबाट आयो कि कहाँबाट आयो कि कसले फुल ल्यायो कि के गर्यो, यो जो ल्याउने मान्छे छ उहाँहरूसँग हामी पनि रिपोर्टिङ गर्न आउँछ। हामीले मिसगाइडेड भएर छ भने हामीले राम्रो होस् भनेर तपाईँहरूको नजिक
एउटा नम्बर तपाईँ टिप्नु त, 98 राजु साईको
एकदम गुड है, राम्रो
आएको हो नि त होइन।
एउटा नम्बर तपाईँ कुरा गरिहाल्नु न, यो जुन मान्छेको रोज हो
भोलि तपाईँहरूको हामीले गर्दाखेरि तपाईँहरूको योभन्दा पनि अझ माथि प्रगति हुन्छ, अझ राम्रो व्यापार बिजनेस हुन्छ होइन, त्यसको लागि गरेको
राजु साई, 9851095731 फोन हान्नु तपाईँ,
5 10
होइन। यहाँनिर चाहिँ के भयो भने त्यो ओह्राल्ने मान्छेहरूले नै इन्डियन
95731।
अब म
ऊहरूले
731
आफै फार्मर हो,
यो रोज उहाँको हो,
हजुर
कहाँ कहाँ कुन जिल्ला?
भर्खर यो थली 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 जुन
म भक्तपुरबाट
त्यही त यहाँ तपाईँको के
अघि देखाएको थिएँ तपाईँलाई, थली
चाहिँ मैले।
भयो भने यो यसपालि चाहिँ के गर्ने विचार छ भने जोसुकै होस् होइन, नेपाली फुलहरू जुन यसपालि तिहारमा आउँछ नि इन्डियाबाट नआओस् के,
ठुलो फार्म हो।
हो।
इन्डियनहरूलाई चाहिँ अब नाकामै बन्द गरिदिएर नेपाली हेर्नुहोस् त, पोहोरको साल मैले रिपोर्टिङ गर्ने बेलामा तपाईँको यो माथिबाट नेपाली किसानले नपाइसकेपछि तपाईँको फुल लगेर पुरै तपाईँको उ गर्यो कि गाडी कि
हेलो एकछिन, हेलो,
हेलो।
हजुरको शुभ नाम?
फुल आइदिएपछि त नेपालीले पाउँदैन, नेपाली नपाएपछि त
हजुरको फार्म थलीमा छ?
फुल आउनु भनेर त उहाँहरूलाई मात्रै हो,
हजुर
हजुरको फार्म थलीमा छ?
किराया चेक जाँच हुँदैन, नयाँ ठाउँबाट आइदिन्छ, त्यो
हजुर
के के प्रडक्ट हुन्छ त्यहाँ? रोज?
मेरो गुलाब, जरबेरा, जिप्सी,
ए
फार्ममा पनि व्यवस्था हुन्छ।
विलियम,
ए
फार्ममा यति प्रडक्टहरू आउँदैन कि
फ्लावर।
आउँदैन, यत्रो
ए कति क्षेत्रफलमा छ सर त्यो?
इन्डियन फ्लावर लिएर आउँछ।
हजुर
होइन,
कति क्षेत्रफलमा छ?
क्षेत्रमा लिएको
मेरो 30 32 रोपनी।
ए ए हुन्छ सर, म कुनै बेला भिजिट गरौँला त। हस्, ठिक छ।
अनि अब म आफै फार्मर हो,
अँ
प्लस एकैछिन, प्लस एकैछिन, प्लस एकैछिन।
मेरो चाहिँ 14 रोपनीमा छ कमल विनायकको।
अनि तपाईँ भन्नुभयो कि सन्चो छैन। अब यहाँ कन्सेप्ट हेर्नु सर, यो फ्लावर्स जति फ्लावर्स आउँछ नि किसानबाट जस्तै अहिले लिएर आउनुभयो, यो डाइरेक्ट पर्चेज होइन, त्यो ल्याएर हामी पैसा तिर्ने होइन।
अँ
15-15 दिनमा यहाँ पेमेन्ट निस्किन्छ। जुन किसानले जति भोल्युममा फुल ल्यायो, कतिको सोल्ड आउट भएको हुन्छ, त्यसको जुन हाम्रो संस्थाले जुन एउटा सर्टेन अमाउन्ट पर्सेन्टेज काटेर हाम्रो सञ्चालनको लागि त्यो काटेर त्यो किसानको पैसा किसानको खातामा जाने हो सर। कन्सेप्ट यसमा एकदमै क्लियर हो। यो डाइरेक्ट पर्चेज हो, जस्तै कि यो रोज ल्याउनु भयो त्यो आजको बिल यसो काट्दैन। वेस्टेज कति गयो, सपोज फुल फालिन्छ नि, त्यो त अब पेरिसेबल आइटम हो, फालिन्छ नि, वेस्टेज गयो भने त्यो किसानको गयो। वेस्टेज भन्नाले त्यो मतलब छैन। यस जस्तै त्यहाँ फाल्नु भएको छ थुपारेर, यो दाइ पनि हाम्रो किसान हो, यता पनि इन्डोर्सन गरिहाल्नुहोस्।
ए
जुन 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 बहिनीले अहिले सनफ्लावर लिएर जानुभएको छ नि, त्यो दाइकै सनफ्लावर हो।
ए ए आउनु न यता। हजुर। ए ए ए त्यहाँ ए ए ए हजुरको शुभ नाम?
ए हस् हस्, अघि उहाँले झोला माग्नुभयो।
मेरो सुरेश कुमार बस्नेत, मेरो घर रामेछाप।
कहाँ हो घर? ए के के उत्पादन गर्नुहुन्छ?
उत्पादन चाहिँ मेरो थोर थोरै छ, म अब सानै हो, अरू दाइहरूभन्दा चाहिँ भर्खर भर्खर लागेको।
जस्तै? जस्तै?
यो सनफ्लावर मैले ल्याएको हो, जरबेरा यहाँ छ, रोज पनि आएको छ, एलेस्टोमेरिया भन्ने छ, अर्को चिन्चिरिन्ची भन्ने अहिले छैन लगभग यहाँ होइन।
ए यो तपाईँकोबाट आएको हो?
यो मेरोबाट होइन,
ऱ्याप पनि ती रामेछापमै गरेको?
यहाँ घर चाहिँ रामेछाप हो, फार्म चाहिँ हो।
रामेछाप होइन, मैले गरेको चाहिँ फेरि तपाईँ ठिकै उहाँ रामेछापमा पुग्नुभयो कि सर।
ओके।
अब रामेछाप मेरो घर होइन, मेरो पेसा चाहिँ म काभ्रे
तपाईँ कुरा बुझ्नुहोस् के, तपाईँ कुरा बुझ्नुहुन्न।
ए
भक्तपुर जनकाल भन्ने ठाउँमा गर्छु।
ए यो उत्पादन गर्नुहुन्छ?
यो उत्पादन चाहिँ म अर्को जग्गा लिजमा लिएर
कति कति लिनुभएको छ?
छ अहिले 7 रोपनी छ।
ए
7 रोपनीमा म त्यही रोपनीभित्रै बस्छु अनि मेरो बाँकी सबै फ्लावर छ।
ए
यो रोज पनि हजुरकै आएको हो?
यो रोज यो भर्खर भर्खर
यो रोज होइन, मेरो रोज उ त्यो
कति
ऊ त्यो
मसँग अहिले अब म
खोइ ल्याउनु त उहाँले ल्याएको रोज।
यो नेपाली र यो इन्डियन फरक देखिन्छ कि होइन?
यो त्यही त उठाउनु उठाउनु उठाउनु
यो मेरो होइन। अब यो पनि राजदाई अहिले उहाँले कुरा गर्नुभयो, उहाँकै हो। अब मेरो चाहिँ अहिले अब थोरै मैले 1000 लगाएको थिएँ, अब थोरै आउने ऊ भएको हो, अब फेरि अलि दिनपछि बढ्छ होइन। यो चाहिँ मेरै अहिले भर्खर लिएर आएको फुल हो यो पनि खास चाहिँ। अब बिक्छ बिक्दैन त्यो आफ्नो ठाउँमा छ होइन, तर यो चाहिँ मेरो फार्मबाट ल्याएको।
बिकिहाल्छ नि बिक्नु त, गाउँतिर पसल खोले पो बिक्रिँदैन।
म माला पनि छ, मैले अहिले 23वटा माला लिएर आएको थिएँ, त्यो माला चाहिँ फेरि कसैले लग्यो होला
ए
त्यहाँ लग्यो होला, बिग्रियो होला।
सायद होइन। माला पनि छ। अब त्यसमा अलिअलि ठाउँ खाली भयो भने अब अघि क्याप्सिकम ल्याएर सरलाई यो के रोग लाग्यो भनेर देखाएको थिएँ। अब त्यस्तै अब हाम्रो चाहिँ चलिरहेको छ हामी सबै लगभग। उहाँ पनि किसानै हुनुहुन्छ जस्तो लागेको छ मलाई।
यो
भोजराजजीलाई चिन्नुहुन्छ?
हजुर तिमीले
भोजराजजीलाई?
भोजराज तिमिल चिना हाम्रो चाहिँ बेस्ट बायर हो, हाम्रो बेस्ट सप्लायर हो।
चिना चिन्छु नि, त्यहाँ कार्नेसन हो।
भोजराज तिमल सिंह, खुजराज
अहिले उहाँको फुल हो यो, अहिले भर्खरै आएको फुल।
भोजराज कि खोजराज?
भोजराज
भोजराज।
भोजराज, उहाँको घर काभ्रे हो।
हजुर, खोइ त सरको केही मोमेन्ट भएन। यो फ्लोरिकल्चर सहकारी संस्था लिमिटेडको यो फ्लावर सपमा म आएको थिएँ होइन।
हजुर
मैले पाएको सूचना अनुसार चाहिँ यहाँ चाहिँ फ्लावरहरू रङ तरिकाले इम्पोर्ट भएको भन्ने कुरा थाहा भएर मैले तपाईँलाई भनेको होइन। अनि तपाईँ 10 बजे आउने, 11 बजे आउने, अनि तपाईँको त्यो अलिकति जिम्मेवारी लिनुहोस् न अलिकति।
हजुर, होइन, हाम्रो साथीहरू अहिले तपाईँले गर्ने बित्तिकै तत्काल मोबिलाइज हुने त्यस्तो खालको छैन नि त। साथीहरू आउँछ, तपाईँ आउँछ नि बिस्तारै।
ल ठिक छ, के तपाईँलाई प्रहरी अधिकारीले फोन गर्नु पर्यो?
होइन, प्रहरीले गरेको हो कि कसले गरेको हो भनेर मैले सोधिरहेको छु, कसरी थाहा भयो इलिगल भन्ने कुरो? कि या त प्रहरीले इन्भेस्टिगेसन गर्नु पर्यो।
होइन, मैले त सूचना पाएको थिएँ, मैले त यहाँ भिडियो बनाउन आएँ होइन। मैले भनेको चाहिँ हाम्रो प्रहरी दाइसँग कुरा गराइदिन्छु नि तपाईँको।
हजुर हजुर, हेलो
तपाईँ टोटल्ली मिसगाइड गरेर कि हजुरलाई जसले यहाँ पठाएको छ टोटल्ली मिसगाइड गरेर तपाईँको टाइम वेस्ट गर्नु लाग्यो।
हेलो हेलो,
हजुर,
को बोल्नु होला?
म मनोज मानव बोल्दैछु, पत्रकार।
ए अहिले को कसलाई दिएँ भन्नुभयो तपाईँले फोन चाहिँ?
खोइ प्रहरीले कुरा गर्दिनँ भन्नुभयो, तपाईँको टिम पठाउनु न यहाँ,
हजुर,
ललितपुर 10 ज्वागल।
जुवागल। ठिकै छ, म साथीहरूसँग कुरा गरिरहेको छु। अब भन्दा भन्दै म भनौँ न, त्यति टाइम लागिहाल्छ।
म तपाईँको लागि आधी घन्टा यहाँ वेट गर्छु होइन।
हजुर।
आधी घन्टाभित्र आइदिनुहोस् न
प्लस तपाईँलाई जुन इन्फर्मेसन छ त्यो लिनु।
है।